Welcome to my YouTube channel है। अहिले चाहिँ म बाटोमा छु होइन, कलेज जाँदै हो। जापानमा चाहिँ हाम्रो कलेजमा चाहिँ नात्सुयासुमी गर्मी बिदा भइसक्यो होइन, एक महिना अस्तिबाट। अनि फेरि म चाहिँ फेरि बिदाको दिनमा नि गएको जान लाखा भन्नु होला होइन, किन हो थाहा छ? तपाईँ यदि होइन रेगुलर क्लास हुँदाखेरि कलेज जानु भएन भने चाहिँ यस्तो हुन्छ क्या। म चाहिँ मजाले बस्ने रेगुलर क्लास भइरहेको बेलामा होइन, कामबाट आउने, अब बिहानै अब कलेज जानु हो, अल्छी लाग्ने। अहिले चाहिँ यो स्पेसली के हुन्छ भन्दाखेरि होइन, तपाईँ जापानिज भाषा पढ्दै हुनुहुन्छ भने चाहिँ त्यसमा पनि एटेन्डेन्स त पुऱ्याउनु पर्छ होइन, पछि भिजाको लागि शिवसेकी त पुऱ्याउनु पर्यो। पछि अब इफ पुगेन भने चाहिँ हजुर जानै पर्छ गएको। पछि भिजा एप्लाई गर्दाखेरि चाहिँ सेन्सेहरूले भन्छ क्या, तेरो चाहिँ यति पुगेको छैन, यति घन्टा पढ्नुपर्छ भन्छ। अनि यो सेनमन तपाईँको यो जापानिज भाषा सकेर सेनमन गएपछि 2 वर्षको कोर्स हजुरहरूले अब के पढ्नुहुन्छ होइन, हो त्यसमा डिपेन्ड हुन्छ। अब जस्तै मैले चाहिँ जिदोसा पढेको होइन, अटोमोबाइल यो कारको। तपाईँ अब बिजनेस पढ्नुहुन्छ कि के पढ्नुहुन्छ होइन, त्यसमा डिपेन्ड हुन्छ। मेरो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ यो मेरो चाहिँ यो अटोमोबाइलको भएर चाहिँ वान विक चाहिँ थ्योरी हुन्छ, अनि अर्को विक चाहिँ प्र्याक्टिकल हुन्छ। थ्योरी यो गाक्खाको बेलामा चाहिँ थ्योरी भनेको चाहिँ गाक्खा भन्छ होइन यहाँ चाहिँ होइन। तपाईँको थ्योरीको बेला चाहिँ 2:30 बजीसम्म हुन्छ, बिहान 8:50बाट क्लास सुरु हुन्छ होइन, 2:30 बजी चाहिँ छुट्टी हुन्छ। अनि यो प्र्याक्टिकल होइन, यो जिस्युको बेलामा चाहिँ 4 बजीसम्म हुन्छ क्या, 8 घन्टाको हुन्छ होइन। यो बेलामा चाहिँ गाह्रो हुन्छ, सब प्र्याक्टिकल गर्ने हो। अनि त्यो बेलामा गएको हापियो भने चाहिँ एनी how लिनुपर्छ क्या, नत्र भने पछि अब सोचेको हुने बेलामा गएकोले सोचेको पनि गर्दैन क्या। त्यही भएर आज म चाहिँ जाँदैछु होइन। मेरो चाहिँ यो जिस्यु प्र्याक्टिकलको चाहिँ 40 घन्टा छ। लगभग म त भोलि र पर्सि त एक्लै हुन्छ होला हो, केटाहरू धेरै छैनन्। अब अहिले तपाईँले म हाम्रो क्लासको चाहिँ देखाइदिन्छु, हेर्नु न। लगभग गएको भोलिको मै होला हो आज, के अरे यो पालिको सिउ त लिनै पर्छ क्या। 40 घन्टा चाहिँ मेरो यो प्र्याक्टिकलको छ होइन, अनि अर्को गाखाको चाहिँ 6 घन्टा छ क्या। 4 बजीसम्म बस्नुपर्छ, हेर्नु गाह्रो छ। अहिले म तपाईँलाई बसी गएको आइपुग्यो होइन कलेज। मैले चाहिँ त्यति कलेज चाहिँ मैले फ्ल्यास गर्न चाहिनँ होइन, किनकि कलेजको आफ्नो आफ्नो रुल हुन्छ, सबैजना एकदम सजग रहनु होला जापानमा हुनुभएको साथीहरू चाहिँ। म चाहिँ क्लास जाँदैछु होइन, खास 8:50को सुरु भयो, यहाँ 54 भइसक्यो क्या। म तपाईँलाई अब सेन्सेको कुरा चाहिँ सुनाउँछु, तर भिडियो देखाउँदिनँ है त। हेर्नु हेर्नु, म क्लासमा आइपुगेँ होइन, क्लासको देखाउँछु। यस्तो छ कलेज चाहिँ। अनि हामी मात्रै हो पढ्ने है बिदाको बेला जाने हो मजाले पढ्न। म चाहिँ रेडी भएँ गाइज होइन, है ड्रेस सेस लाएर अब मेरो चाहिँ क्लास सुरु हुन्छ। कोही छैन नि, कतिजनासँग होइन, हाम्रो क्लासमा 1 2 3 4 5 6 7 8 9 50जनामा हाम्रो क्लासमा मात्रै 9जना छन्। हामी जस्तो पढाएको को हो? खास म बिदा बसेको चाहिँ होइन, तपाईँको बिदा अब यो लामो बिदा भयो भने त हामीले पढाइ बिर्सिन्छ, अनि त्यही भएर यसो दिमाग लाग्यो क्या, आइडिया यसो एक दिन होइन 4-5 दिन यसो होसी राखेपछि चाहिँ अलिकति सम्झिँदा मेमोराइज हुन्छ कि भनेर हो क्या। बाटो छु नि हो म कहाँ।
これとこれが
सेन्से पढाइरहेछ।
हाम्रो दल यस्तो छ।
反対でシルバーシルバー。日本に
तपाईँहरू चाहिँ यस्तो नगर्नु है फेरि। पढ्नु कुरो हो, पढ्न आयो मान्छे पढ्न आउनु भन्छ यस्तो चाहिँ गर्नुहुन्न।
すげえ津波来たんだよ。
पढ्नु है पढ्नु। म चाहिँ अहिले रुम फर्किँदैछु होइन। अनि आज खास मेरो त्यो होसिउको क्लास चाहिँ 4 बजीसम्म थियो होइन। आज पनि 8 घन्टा थियो मेरो। अनि अहिले चाहिँ यहाँ कति बज्यो भन्दाखेरि अहिले ठिक 11 बजेर 40 मिनट। म 9 बजे क्लास गएको थिएँ, 9:54 होइन 8:54मा गएको क्या हो। 8:50बाट गएको स्टार्ट हुन्थ्यो होइन। म चाहिँ 8 बजेर 54 मिनटमा गएको पुगेँ। अनि आज 4 बजीसम्म थियो क्लास चाहिँ होइन। अनि क्लास पनि स्टार्ट भएको थियो। अनि यस्तो हुन्छ क्या, अब कहिलेकाहीँ अब फाइदा पनि हुन्छ है। अब आज 2 घन्टा पढेर 8 घन्टा सकियो क्या। अनि यसको रिजन चाहिँ के त भन्दाखेरि किन छुट्टी भयो त आज? फेरि गएकोले यत्तिकै तपाईँको यत्तिकै छोड्दैन नि, एकदम टाइट हुन्छ गएको होइन, एकदम किबिसी छ। किन हो त आज चाँडै बिदा हुनुको रिजन चाहिँ के छ त, कारण के हो, किन बिदा भयो, म हजुरहरूलाई डिटेलमा बताउनेछु। हामी भेट हुनेछौँ अर्को भिडियोमा है त। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।